दर्शकवृन्द, यो देखाइरहेको स्थान बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 2 मा पर्ने स्यालाबगर भन्ने स्थान हो र आज यहाँ एउटा घटना घटेको छ। यो दिशाबाट गइरहेको बाइक र विपरीत दिशाबाट आएको बाइक, दुईवटा बाइक एक आपसमा ठोकिँदा यहाँ दुर्घटना भएको थियो केही घन्टा अगाडि। पुनः म जानकारी गराउन चाहे, यो चाहिँ बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 2 स्यालाबगर भन्ने ठाउँ अर्थात् स्थान, जुन ठ्याक्कै यो मध्यपहाडी लोकमार्ग सडक खण्ड बुर्तिबाङ जाने यो निसी सडक मा पर्दछ। यो चाहिँ यहाँ यो जुन सडकभन्दा थोरै माथिपट्टि चाहिँ यहाँ एउटा ठाडो खोला छ। यो ठ्याक्कै सिमानामा पनि पर्दछ। यो निसीखोला गाउँपालिका वडा नम्बर 2 र 3 को यो सिमानामा पनि यो स्थान पर्दछ। ठ्याक्कै यो आज यो घटना अर्थात् दुर्घटना भएको चाहिँ निसीखोला गाउँपालिका वडा नम्बर 2 स्यालाबगरमा पर्यो। यहाँ चाहिँ आज एउटा दुःखद घटना घटेको थियो अर्थात् दुर्घटना भएको थियो, तर मानवीय क्षति भने भएको छैन। यहाँनिर यो दिशाबाट र उता विपरीत दिशाबाट आएको दुईवटा मोटरबाइक अर्थात् बाइकहरू एक आपसमा ठोकिँदा दुर्घटना भएको थियो। हामी यहाँ देख्न सक्छौँ अझ पनि यसको दागहरू यस्तो छ। आजको यो स्थानमा भएको दुर्घटनामा परी एकजना मोटरबाइक चालक चाहिँ घाइते भएका छन् र उनको यति बेला बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्र बुर्तिबाङमा उपचार भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ अझै पनि हल्का यहाँ दागहरू जस्तो छ। यो ठ्याक्कै मध्यपहाडी लोकमार्ग सडक खण्ड बुर्तिबाङदेखि निसी जाने सडकको यो जुक्जा खोलाभन्दा थोरै अगाडिपट्टि पर्छ यो स्थान चाहिँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी यहाँनिर देख्न सक्छौँ यो बाइकको कुनै पार्ट फुटेको पार्ट होला यो चाहिँ यहाँनिर छ। यहाँनिर रगत चाहिँ माटोले ढाकिएको छ। रोडमा रगतै रगत छ यहाँनिर नै हामी देख्न सक्छौँ। यो आज भएको दुईवटा बाइक एक आपसमा ठोकिँदा भएको दुर्घटनाको यो घटनास्थलबाट यति बेला मैले भिडियो बनाइरहेको छु। मानवीय क्षति भएन, त्यो नै ठुलो कुरा हो। दुईजना बाइक चालकमध्ये एकजनाको चाहिँ खुट्टा भाँचिएको भन्ने जानकारी प्राप्त भएको थियो र यति बेला उहाँलाई बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ र उहाँ यसको लागि यो घटनास्थलबाट यो निसीखोला गाउँपालिकाको एम्बुलेन्सले घाइतेलाई बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रसम्म पुर्याएर सहयोग गर्यो। त्यो एउटा पालिकाको लागि विशेष धन्यवाद दिनुपर्ने हुन्छ। एउटा राम्रो कार्य हो। र यति बेला उक्त घाइतेको बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। हामी देख्न सक्छौँ यो यस्तो छ। यो बाइकको कुनै पार्ट फुटेको पार्ट हो। यहाँनिर रगत चाहिँ माटोले ढाकिएको छ। रोडमा रगत छ। यहाँनिर देख्न सक्छौँ यो बाइकको कुनै पार्ट पूर्जाको यो पार्ट्सहरू होला फुटेको, यहाँ पनि छ। यहाँनिर चाहिँ अलि डेन्जरै भनौँ न, र खतरा घुम्ती छ यहाँनिर है। हामी यहाँनिर देख्न सक्छौँ, यहाँ चाहिँ मान्छे नै झुक्किने टाइपको एउटा घुम्ती छ, टर्निङ छ, हामी देख्न सक्छौँ। यो टर्निङमा आज दुर्घटना भएको थियो। घुम्ती पनि डरलाग्दो छ। बाइकको सिसाहरू यसरी रोडमा छन्। यहाँनिर धसरे जस्तो लाग्यो, यस्तो दाग छ। यहाँनिर फेरि कस्तो छ भन्दाखेरि यो यहाँनिर खाल्डो पनि छ, यो खाल्डोले पनि झुक्काउन सक्छ। ठाडो खोला चाहिँ यहाँ छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो ठ्याक्कै यो मट्टेबारी लोकमार्ग सडक खण्डको अर्थात् मट्टेबारी लोकमार्ग सडकको ठ्याक्कै यो माथिपट्टि एउटा ठाडो खोला छ, यहाँनिर देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यही देखाइरहेको स्थान हो जुन आज बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 2 स्यालाबगरमा दुईवटा बाइक एक आपसमा ठोकिएर दुर्घटना भएको थियो। केही घन्टा अगाडि मात्र यो स्थानमा दुर्घटना भएको थियो। मैले यो घटनास्थलबाट भिडियो बनाइरहेको छु। म पुनः आग्रह गर्न चाहे, कृपया तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै लेटेस्ट ताजा अपडेटहरू लिएर तपाईँहरूमाझ आइराख्नेछौँ। अहिले भने यो जुन दुईवटा बाइक ठोकिएका थिए, उक्त बाइकहरूलाई चाहिँ सम्भवतः चौकीमा लगिसक्यो होला। यहाँबाट नजिकै चाहिँ अस्थायी चौकी जुक्जा खोला छ, सम्भवतः जुक्जा खोलाको चौकीमा लगिसकिएको होला।